हेलो साथीहरू, नमस्ते। आज म चाहिँ लजिकल रिजनिङको भिडियो ल्याएर आएको छु। आइक्यूमा चाहिँ यो सिक्वेन्स मिलाउने हैन, अर्डर मिलाउने चाहिँ टपिक्स रहेको छ। सर्वप्रथम तपाईँहरूलाई आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानलमा स्वागत छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। र आज हामी चाहिँ लजिकल रिजनिङको भिडियो ल्याइरहेका छौँ। भर्बल रिजनिङ अन्तर्गत लजिकल रिजनिङको भिडियो ल्याएर आएको छु साथीहरू। अब यसमा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ लजिकल्ली रूपमा मिलाउने काम गर्नुपर्छ साथीहरू। यसमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ वर्डहरू दिन्छ, त्यो वर्डहरूलाई एउटा सिक्वेन्समा मिलाएर राख्नुपर्ने हुन्छ। जस्तै क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा arrange the following in logical order भन्छ। यहाँ दिएका चाहिँ वर्डहरू छन्, ती वर्डहरूलाई चाहिँ के गर्नु पर्यो, एउटा लजिकल अर्डरमा चाहिँ मिलाउनु पर्यो साथीहरू। अब यहाँ के के दिएको छ त वर्डहरू हेरौँ साथीहरू। वर्ड चाहिँ के के दिएको छ भने प्रेजेन्टेसन दिएको छ, रिकमेन्डेसन दिएको छ, अराइभल दिएको छ, डिस्कसन दिएको छ र इन्ट्रोडक्सन दिएको छ है। यति दिएको छ साथीहरू। यसमा सबैभन्दा पहिला अब के हुन्छ त्योतिर जाउँ है। अब यसको लजिक के हुनसक्छ, सबैभन्दा पहिला है, सबैभन्दा पहिला चाहिँ तपाईँहरूको के हुन्छ, अराइभल। सबैभन्दा पहिला त जानु पर्यो, अराइभ गर्नु पर्यो होइन। अराइभल हुन्छ भने त्यसपछि हाम्रो के आउँछ, इन्ट्रोडक्सन है। अराइभल अब गयो, सबैभन्दा पहिला क्लासमा गयो, गइसकेपछि के गर्यो, इन्ट्रोडक्सन गर्यो। इन्ट्रोडक्सन गरिसकेपछि अब के हुन्छ, फेरि प्रेजेन्टेसन हुन्छ। इन्ट्रोडक्सन गरियो, इन्ट्रोडक्सन गरिसकेपछि प्रेजेन्टेसन हुन्छ। प्रेजेन्टेसन पछि के हुन्छ, अब म लेख्छु है साथीहरू। सुरुमा के भयो, अराइभल गर्यो 3 नम्बर, त्यसपछि के गर्यो, इन्ट्रोडक्सन गर्यो हैन। इन्ट्रोडक्सन पछि के गर्यो, प्रेजेन्टेसन गर्यो। प्रेजेन्टेसन पछि के हुनसक्छ साथीहरू, प्रेजेन्टेसन पछि डिस्कस गर्यो हैन। कस्तो भयो त प्रेजेन्टेसन, कस्तो भयो भन्ने कुरामा केमा पढ्यो, डिस्कसनमा पढ्यो हैन, डिस्कसनमा पढ्यो। अनि लास्टमा हाम्रो के भयो त, रिकमेन्डेसन। लास्टमा चाहिँ उसको चाहिँ यो सबै ओभरअल काम कस्तो भयो त भन्ने रिकमेन्डेड दिने काम गर्यो भने, रिकमेन्डेड भयो भने हाम्रो लास्टमा के भयो त, यो चाहिँ 4 पछि 2 भनेपछि 3 5 1 4 2 3 3 5, यसमा 3 छैन, यसमा क्यान्सल भइहाल्यो। 3 5, यसमा 1 छैन, क्यान्सल भयो। 3, अब यो त हुने कुरै भएन। That is the correct answer हाम्रो के भयो, सी नम्बर 3 5 1 4 2। भनेपछि हाम्रो सबैभन्दा पहिला के भयो, अराइभल गर्नु पऱ्यो, कुनै पनि कुरालाई अराइभ गर्नु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो, इन्ट्रोडक्सन गर्नु पऱ्यो। इन्ट्रोडक्सन गरिसकेपछि तपाईँले के गर्नु पऱ्यो, प्रेजेन्टेसन गर्नु पऱ्यो। प्रेजेन्टेसन गरिसकेपछि त्यहाँ डिस्कस गर्नु पऱ्यो के के कुरा भयो। त्यसपछि बल्ल हाम्रो के भयो त, डिस्कस गरिसकेपछि बल्ल मात्रै रिकमेन्डेड गर्नु पऱ्यो क्या, कति राम्रो गर्यो या नराम्रो गर्यो के भयो भने रिकमेन्डेड गर्नु पऱ्यो। That is the correct answer is 3 5 1 4 2 है त साथीहरू। त्यसै क्वेसन नम्बर 2 रहेको छ, arrange the given words in meaningful sequence भन्छ है। यसलाई चाहिँ के गर्ने, एउटा मिनिङफुल सिक्वेन्समा चाहिँ तपाईँले के गर्नु पऱ्यो त, राख्नु पऱ्यो साथीहरू। एकदम मिनिङ हुनु पऱ्यो त्यसको चाहिँ हैन। यसको पनि के भएको थियो त, मिनिङ थियो एउटा। सबैभन्दा पहिला अराइभ भयो, त्यसपछि चाहिँ इन्ट्रोडक्सन गर्यो, त्यसपछि चाहिँ प्रेजेन्टेसन गर्यो, प्रेजेन्टेसन पछि डिस्कसन गर्यो, डिस्कसन पछि रिकमेन्डेड भयो। यसरी एउटा मिनिङफुल प्याटर्नमा थियो भने यसलाई पनि मिनिङफुल प्याटर्नमा राख्नु पऱ्यो भनेर भन्छ। जस्तै वर्डहरू दिएको छ rainbow, rain, sun, happy र चाइल्ड दिएको छ। अब यसमा तपाईँको यो के छ, इन्द्रेणी, पानी, घाम, खुसी, बच्चा भन्छ। अब यसलाई एउटा मिनिङ बनाउनु पर्यो। अब सबैभन्दा पहिला के हुन्छ, सबैभन्दा पहिला के हुन्छ, पानी पर्छ साथीहरू। सबैभन्दा पहिला के हुन्छ, पानी पर्छ है, रेन हुन्छ। त्यसपछि तपाईँहरूको के हुन्छ, घाम लाग्छ है। पानी परिसकेपछि के हुन्छ, घाम लाग्छ, सन, रेन, त्यसपछि सन है। अब के हुन्छ त त्यसपछि रेनबो, रेनबो हुन्छ। पानी आयो, घाम लाग्यो, त्यसपछि के हुन्छ, इन्द्रेणी हैन। अब तपाईँहरू त्यसपछि के हुन सक्छ त, त्यसपछि नै बच्चा हैन, इन्द्रेणी लागेको देख्यो बच्चा भनेपछि त्यसपछि के हुन्छ त, बच्चा खुसी हुन्छ हैन। यस्तो सिक्वेन्स बनाउनु पर्यो नि त है। मिनिङफुल सिक्वेन्स के भयो त, सबैभन्दा पहिला के भयो, पानी पर्यो, पानी परेपछि घाम लाग्यो, घाम लागेपछि के भयो, इन्द्रेणी, इन्द्रेणी लाग्यो, इन्द्रेणी पछि के भयो, बच्चा आयो, बच्चा आएपछि के भयो, ह्याप्पी, खुसी भयो हैन त साथीहरू। हो, यस्तो चाहिँ मिनिङफुल सिक्वेन्स बनाउन सिक्नुपर्छ साथीहरू। यो चाहिँ खरिदारमा 100% आउने क्वेसनहरू हो। यसबाट एउटा क्वेसन 100% खरिदारमा र अधिकृतमा, सेक्सन अफिसरको सिलेबसमा पनि एउटा क्वेसन आउँछ। तपाईँहरूको चाहिँ खरिदारमा त कहिले कुनै वर्ष पनि छोड्दैन।
त्यसै गरी गएर अफिसरमा पनि छोड्दैन र नासुमा पनि आइरहन्छ। एकदमै इम्पोर्टेन्ट टपिक्स रहेको छ है साथीहरू। यसका अरू क्वेसनहरू पनि म ल्याएर आउनेछु आगामी दिनहरूमा। मेरो युट्युब च्यानललाई हेर्दै हेर्नुहोला, लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। Thank you very much.